एक्लै राख्नुको अर्थ भनेकै कि खानामा विष हालेर मार्नु हो होइन, कि चाहिँ तपाईँको कुनै तरिकाबाट चाहिँ मार्नु हो, मार्नै खोजेका हुन् त्यही भएर एक्लै राखेको हो भन्ने कुराहरू पनि, प्रसङ्गहरू पनि अहिले सामाजिक सञ्जालबाट चाहिँ प्रत्यक्ष रूपमा जनताहरूले चाहिँ उठाइराखेको कुराहरू छ होइन।
उम्, उम्,
त्यो घटनालाई राजनीतिकरणसँग मजाले जोड्न सकिन्छ र रबि लामिछानेमा चाहिँ राजनीतिक प्रतिशोध भएकै छ। त्यो चाहिँ पुरानो र त्यहाँको चाहिँ सबैभन्दा चाहिँ एकदमै जीर्ण अवस्थामा रहेको भन्ने कुराहरू पनि बुझिन आयो।
उम्, उम्,
चारवटा ब्लकहरू चाहिँ त्यहाँनिर रहेछ होइन, चारवटा ब्लकमा कैदीहरू अलरेडी छन् त्यहाँ होइन।
उम्,
राति राति पक्रेर लगिरहेको छ त किन भन्दाखेरि उहाँले उठाएका आवाजहरू, जसरी उहाँ हिरासतबाट छुटेर निस्किनु भयो, धरौटीमा छुटेर निस्किनु भयो, निस्किसके पछाडि फेरि पनि जेल हाल्छन् भन्ने उहाँलाई थाहा थियो होइन, उहाँले सिधै लाइभमा पनि भनिराख्नु भएको अवस्था छ होइन।
उम्, अँ,
र उहाँले निस्किसके पछाडि जब उहाँले मुख खोल्नुभयो नि, जब जनता सामु चाहिँ उहाँले बोल्न सुरु गर्नुभयो जसरी होइन, मलाई मदन भण्डारी जस्तै लगेर चाहिँ दासढुङ्गाबाट तपाईँको त्यसरी त्रिशुलीमा खसाइयो भने शिकार गर्नलाई पछाडि हट्दैन क्या।
उम्, उम्।
शिकार गर्नु पर्यो भने दुई कदम पछाडि हटेर शिकार गर्ने हो क्या।
तर खोरमै जानुभयो त उहाँ त,
खोर केमा जानुभएको छ?
अहिले त कारागारमा जानुभएको छ।
त्यो किन लग्यो थाहा छ?
उम्,
त्यो किन उहाँलाई किन चाहिँ त्यो खोरमा पठाइयो थाहा छ हजुरलाई?
उम्,
त्यो खोरमा किन पठाएको भनेपछि अब योजना बनाउन क्या, कुन तरिकाले कताबाट एट्याक गर्दाखेरि चाहिँ मृग मार्न सकिन्छ, कुन तरिकाबाट कता एट्याक गर्दा खरायो मार्न सकिन्छ होइन, त्यो चाहिँ योजना के, योजना बनाउनको लागि जानुभयो उहाँ।
उम्, उम्, उम्। सम्पूर्णलाई स्वागत छ। पछिल्लो समयका निकै चल्दो बल्दो अभियन्ता साथै पत्रकारितामा पनि अब्बल भूमिका खेल्दै आइराख्नु भएको छ। जनताको अनेकौं जिज्ञासा मेटाउने प्रयास पनि गर्दै आइराख्नु भएको लोकनाथ आचार्य हुनुहुन्छ। सम्पूर्णमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पक्राउ परिसकेपछि रासपाको भविष्य अन्यलमा पर्यो भनिरहेका छन् एक थरीले। अर्को थरीले भने रबि लामिछानेलाई राखिएको कारागार नै आफै जीर्णमा छ, त्यस्तो ठाउँमा किन राखियो, त्यो पनि एकान्त एक्लै किन राखियो भनेका छन्। यो समग्रमा जनतामा उठेका प्रश्न हो कि वृत्तितृष्णा हो?
यो तपाईँको धेरै ठाउँमा उठेका प्रश्नहरू पनि छन् होइन, अब धेरै मान्छेहरूबाट होहल्ला सुनिँदै पनि आइएको छ होइन। र तपाईँको एउटा रबि लामिछानेलाई जेलमा लाँदै गर्दा सिङ्गो एउटा के भन्छ रासोपाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य अन्यलमा पर्छ भन्ने यो गलत बुझाइ हो। हेर्नुहोस्, पार्टी एकजनाले खोलेको हुँदैन होइन, पार्टीमा आबद्ध एकजना हुँदैन, पार्टीमा धेरै आबद्ध मान्छेहरू छन् र रबि जस्तै अब्बल नेताहरू पनि हुनुहुन्छ र रासोपाका अब्बल सांसदहरू पनि हुनुहुन्छ होइन, अब्बल नेताहरू हुनुहुन्छ। र सिङ्गो एउटा रबि लामिछाने चाहिँ जेलमा पर्दै गर्दाखेरि चाहिँ रासोपाको भविष्य चाहिँ अन्यलमा पर्यो है भन्न चाहिँ यो चाहिँ गलत सोचाइ हो।
भनेपछि रासपाका अर्थात् रविका समर्थकहरू आत्तिहाल्नुपर्ने आवश्यक पनि छैन र दुश्मनहरू ताली बजाइहाल्नुपर्ने आवश्यक पनि छैन।
छैन छैन, दुश्मनले ताली बजाउला नि त्यसलाई दिने हो, ताली बजाउनलाई दिने हो। तर रासोपाका कार्यकर्ताहरू, रासोपाका नेताहरू जति हुनुहुन्छ त्यो उहाँहरू आत्तिनुपर्ने, अत्तालिनुपर्ने आवश्यकता छैन र उहाँहरू अत्तालिनु भएको जस्तो पनि देखिएको छैन।
अनि सँगसँगै अर्को उठेको प्रश्न, झन्डै 91-92 वर्ष पुरानो एउटा बनेको भवन संरचनामा चाहिँ रबि लामिछानेलाई राखियो, जहाँ आफैमा जीर्ण अवस्थामा रहेको छ, पानी पर्दाखेरि बर्खामा चुइने, घरको भित्ताहरू भत्किएको जुन हामीले पछाडि दृश्यमा देखाइरहेको जस्तो यस्तो अवस्था छ भनिएको छ नि।
हो।
एउटा भिआइपीलाई राखिने हिरासतमा त्यो स्वाभाविक थियो कि अर्थात् सरकारको विरोध गर्ने भनेर हेपेर राखिएको ठाउँ हो त्यो?
त्यो अब सरासरी भन्दाखेरि चाहिँ कस्तो भनेदेखि अब विभिन्न ठाउँमा पाँच पाँचवटा जिल्लामा चाहिँ उहाँलाई चाहिँ सहकारी ठग भनेर चाहिँ एउटा मुद्दा चलाइयो। मुद्दा चलाइसकेपछि उहाँलाई विभिन्न जिल्लाहरूमा घुमाइयो होइन, घुमाइयो। र अहिले पछिल्लो अवस्थामा यो रूपन्देही बुटवलमा तपाईँको हेर्दै गर्दाखेरि चाहिँ होइन, त्यहाँ चाहिँ तपाईँको रातिको समयमा त्यसरी पक्रेर लगेर 2 दिनसम्म हिरासतमा राख्नु पर्यो बिदाको कारणले गर्दा होइन।
हो।
लामो समय हिरासत बसिसके पछाडि तपाईँको जेल चलान भयो भन्ने कुराहरू आयो नि। र मैले त्यहाँनिर सरासरी बुझ्दै गर्दाखेरि चाहिँ जस्तो अदालत एउटा प्रहरी प्रशासनमा भएको भवनहरू चाहिँ त्यहाँको जेल त्यो हुन्छ नि, जेल कोठाहरू होइन, त्यो चाहिँ पुरानो र त्यहाँको त्यो सबैभन्दा चाहिँ एकदमै जीर्ण अवस्थामा रहेको भन्ने कुराहरू पनि बुझिन आयो। जसमा चारवटा ब्लकहरू, एउटामा महिला ब्लक होइन, एउटामा तपाईँको के भन्छ त्यो यस्तो चरेस सरेस खानेलाई होइन, अनि अर्को चाहिँ तपाईँको त्यो हिरासतमा ल्याएर थुन्नेलाई, र एउटा चाहिँ तपाईँको जेल चलान टाइपको त्यो हुन्छ नि एउटा सोधपुछ जस्तो होइन, भनौँ चारवटा ब्लकहरू चाहिँ त्यहाँनिर रहेछ होइन। चारवटा ब्लकमा कैदीहरू अलरेडी छन् त्यहाँ होइन। कैदीहरू भइराख्दाखेरि पनि रबि लामिछानेले चाहिँ अब तपाईँको एउटा सिङ्गल कोठामा जहाँ चाहिँ जीर्ण अवस्थामा छ भन्ने कुराहरू चाहिँ बर्खामा पानी आउँदाखेरि पानी चुहुने अवस्था होइन भन्ने कुराहरू चाहिँ तपाईँको त्यहाँनिर सुनिनमा आएको छ। अब त्यहाँ बाहिरबाट हेर्दाखेरि चाहिँ देखेका कुराहरू हुन्, भित्र कोठैमा गएर त कसैले देखाएको पनि छैन होइन। र अहिले हजुरले सोध्दै गर्दाखेरि चाहिँ रबि लामिछानेलाई चाहिँ अब एउटा भिआइपी तरिकाले चाहिँ सिङ्गल राखियो कि भन्ने कुराहरूमा चाहिँ होइन होला। अब त्यहाँनिर उनीहरूको पनि बाध्यता होला नि त, बस्ने ठाउँ नहोला, कोचाकोच होला, कोठा सानो होला, के होला, त्यो तरिकाले लगेर सिङ्गल रूपमा राखिएको होला एउटा कुराले। अर्को कुराले चाहिँ तपाईँको सरासरी हेर्दै गर्दाखेरि रबि लामिछाने चाहिँ भिआइपी भएको कारणले गर्दा, पूर्व गृहमन्त्री भएको कारणले गर्दा उहाँलाई सिङ्गल तरिकाले राखियो भन्ने कुराहरू पनि होला होइन। तर यहाँनिर प्रश्नहरू के उठिरहेछ भन्नुहुन्छ भने सिङ्गल राख्नुको अर्थ भनेकै होइन, एक्लै राख्नुको अर्थ भनेकै कि खानामा विष हालेर मार्नु हो होइन, कि चाहिँ तपाईँको कुनै तरिकाबाट चाहिँ मार्नु हो, मार्नै खोजेका हुन् त्यही भएर एक्लै राखेको हो भन्ने कुराहरू पनि, प्रसङ्गहरू पनि अहिले सामाजिक सञ्जालबाट चाहिँ प्रत्यक्ष रूपमा जनताहरूले चाहिँ उठाइराखेको कुराहरू छ होइन।
हो।
र मलाई जहाँसम्म लाग्छ अहिले के भन्छ कानुन चाहिँ अन्धो छैन जस्तो लाग्छ। हेर्नुहोस्, त्यतिसम्म नगर्ला कि भन्ने चाहिँ मेरो एउटा धारणा छ क्या।
यो सँगसँगै रासपाका र रविका समर्थकहरूले रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो भनिरहेका छन्, तर अदालतमा गइसकेको मुद्दामा राजनीतिक हस्तक्षेप कतिको हुन्छ, अर्थात् त्यो घटनालाई राजनीतिकरणसँग जोड्न मिल्छ?
हो त्यो त हो, त्यो घटनालाई राजनीतिकरणसँग मजाले जोड्न सकिन्छ र रबि लामिछानेमा चाहिँ राजनीतिक प्रतिशोध भएकै छ होइन। अब किन भन्नुहुन्छ भने म यहाँ पहिले पहिले होइन, अब धेरै अगाडिका कानुनहरू त हामीलाई थाहा पनि छैनन् र अहिले यो 72को संविधान हेर्दै गर्दाखेरि 72देखि यता आउँदै गर्दा यो कानुन चाहिँ अलिकति फितलो कानुन भइदियो भन्न सकिन्छ। एउटा बिकाउ जस्तो क्या, कानुनै बिकेको हो कि भन्न पनि हामी भ्याउँछौँ क्या, एउटा कानुनै बिकेको जस्तो पनि देखिराखेको छ क्या। किन भन्नुहुन्छ भने हिजोको दिनमा तपाईँको के भन्छ यो दाङ या घोराई कताको यो एउटा समाचार मैले हेरिरहेको थिएँ होइन, मैले थोरै प्रसङ्ग घुमाएँ त्यहाँबाट होइन। त्यहाँनिर हेर्दै गर्दाखेरि जस्तै एउटा के भन्छ विधवा आमाले होइन, विधवा आमाले चाहिँ आफ्नो श्रीमान चाहिँ गुमाएको होइन, र त्यो श्रीमान मार्ने मान्छेलाई चाहिँ त्यो जुन व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई चाहिँ अदालतसम्म लगेको र अदालतले यिनीहरूको कुनै दोष छैन भनेर छाडिसके पछाडि विधवा आमाले चाहिँ त्यहाँनिर हारगुहार गरेका अवस्थाहरू पनि देखिएका छन् नि होइन।
हो।
अदालतको गेट अगाडि गएर चाहिँ एउटा सानो बालकसहित चाहिँ अदालतको गेट अगाडि सेतो के भन्छ पहिरनमा चाहिँ उहाँ बस्नुभएको छ नि भन्दै गर्दाखेरि र ती सँगसँगै तपाईँको निर्मला पन्तका हत्याराहरू अहिलेसम्म पत्ता नलाग्नु होइन, र मदन भण्डारी जस्ता मान्छेहरूको चाहिँ अहिले के भन्छ आफ्नै श्रीमती चाहिँ के भन्छ उच्च ओहदामा राष्ट्रपति जस्तो पदमा हुँदै गर्दाखेरि त्यो खोज तलास नहुनु होइन, राजा वीरेन्द्रको एउटा वंशाणु भनौँ वंश नाश भयो नि, त्यो कुराहरूलाई चाहिँ अहिलेसम्म पनि तपाईँको लुकाएर राख्नु गर्दै गर्दाखेरि चाहिँ यो कुरा कानुन पनि बिकाउ छ जस्तो लाग्छ जहाँसम्म मलाई लाग्छ। र रबि लामिछानेको केसमा राजनीतिक प्रतिशोध भएकै छ, राजनीतिक हस्तक्षेप भएकै छ क्या त्यो विषयमा।
अनि रबि लामिछानेमाथि कानुनी राजनीतिक प्रतिशोध नै हो भने उनीसँगै छविलाल जोशी पनि त छन् नि, उहाँको विषयमा कसैले आवाज उठाएको छैन। पपुलर भएको हिसाबले रविको पछि लागेकी जनता अर्थात् रासपा भनेकै रवि हो भनेर लागिरहेका छन् त।
त्यो होइन नि, रबि लामिछानेको विषयमा चाहिँ सिङ्गो अहिले रासोपा भनौँ न, रासोपाको पछाडिमा चाहिँ तपाईँको किन जनता लागिरहेछन् त? त्यो सँगसँगै तपाईँको रासोपाका सभापति एउटा पूर्व गृहमन्त्री होइन के भन्छ रबि लामिछाने जस्ता मान्छेका पछाडि चाहिँ किन चाहिँ मान्छे एकदमै हुटुटी तरिकाले चाहिँ अगाडि बढिरहेका छन् र उहाँको समर्थन किन गरिरहेका छन् भन्ने कुरा चाहिँ अहिले जुन हजुरले सोध्दै हुनुहुन्छ, हजुरको जिज्ञासा एउटा कुरा। र यो विषयमा चाहिँ मैले पनि के भन्न चाहन्छु भनेदेखि होइन, हिजोका दिनसम्म राष्ट्रिय टेलिभिजन चलाउँदै गर्दा न्युज 24मा कार्यक्रम सिधा कुरा जनतासँग चलाउँदै गर्दाका ती बखतका होइन ती गरेका उहाँका हरकतहरूका होइन, पछाडि उहाँलाई चाहिँ स्याबासी दिने जनताहरू यतिखेर उत्रेका हुन् क्या। यो कुरा कसैले बुझेको नबुझेको होइन क्या, सबैले बुझेका हुन्।
अनि शक्ति सञ्चय कोष त्यति बेला गरेका थिए।
हो, त्यतिखेर थियो नि त त्यो सञ्चय कोष होइन, त्यो सञ्चय कोष यतिखेर निकाल्दैछन् क्या होइन। र जनताले पनि तपाईँको अहिले के बुझ्दैछन् भनेदेखि यो काङ्ग्रेस एमाले माओवादी भनेर पछाडि परेर हुँदैन रहेछ है। वास्तवमा यी काङ्ग्रेस माओवादी एमाले यी जुन ठुल्ठुला दलहरू छन् यी चाहिँ गलत रहेछन् होइन। र रासोपाले एउटा सिङ्गो रासोपाले चाहिँ देश जोगाउन खोजेको रहेछ र यो लडाइँ लडिरहेको रहेछ। र वास्तवमा छवि ओझा जुन हुनुहुन्छ होइन, छवि ओझा चाहिँ तपाईँको छवि ओझा सँगसँगै रबि लामिछाने चाहिँ जेल पर्दै गर्दाखेरि जसरी छवि ओझालाई र ए छविलाल जोशी सरी होइन, तपाईँको जसरी छविलाल जोशी र रबि लामिछानेलाई जसरी जिल्ला घुमाइयो, सँगसँगै जिल्ला घुमाइयो, तर अहिले छविलाल जोशीलाई त तपाईँको के भन्छ अदालतले त रिहाई दिइसक्यो
होइन, छविलाल जोशी। छैन, उहाँ पनि त
होइन। भन्ना रिहाई दिइसक्यो भन्नाले तपाईँको छविलाल जोशीले त जसरी धरौटी तिरेर बाहिर निस्किनु भयो नि त होइन, त्यस पछाडि उहाँलाई चलाइएन नि, उहाँलाई चलाइएको छ त
अहिले उहाँ हिरासतमै हुनुहुन्छ।
होइन, हिरासतमै भए पनि उहाँलाई चलाइएको छ त, चलाइएन नि त।
चलाइएन।
किन चलाइएन? त्यही सँगसँगै हिरासतमै बसेर सँगसँगै आएको, पाँच-पाँचवटा जिल्लासम्म त्यसरी घुमेको, सँगसँगै अदालतको कारवाही खेपिराखेको मान्छे रबि लामिछाने होइन, उहाँलाई चाहिँ किन यसरी बारम्बार चलाइएको छ त? उहाँलाई किन बारम्बार यसरी घुमाइराखेको छ त? किन यसरी राति राति पक्रेर लगिराखेको छ त? किन भन्दाखेरि उहाँले उठाएका आवाजहरू जसरी उहाँ हिरासतबाट छुटेर निस्किनु भयो, धरौटीमा छुटेर निस्किनु भयो, निस्किसके पछाडि फेरि पनि जेल हाल्छन् भन्ने उहाँलाई थाहा थियो होइन, उहाँले सिधै लाइभमा पनि भनिराख्नु भएको अवस्था छ होइन। र उहाँले निस्किसके पछाडि जब उहाँले मुख खोल्नुभयो नि, जब जनता सामु चाहिँ उहाँले बोल्न सुरु गर्नुभयो, जसरी चाहिँ चितवनमा कार्यक्रम राखेर ल अब म तपाईँहरूको सामु चाहिँ मसँग भएका हरकतहरू होइन, हिजो मसँग चाहिँ तपाईँको 84 दिनसम्म मलाई जेलमा राख्दै गर्दाखेरि चाहिँ राजनीति यस्तो के भन्छ राजनीतिक दलले चाहिँ यसरी चाहिँ मलाई त्यो एउटा प्रतिशोध जनाएको छ।
प्रतिशोध।
त्यो विषयमा चाहिँ म तपाईँहरूलाई छर्लङ्ग पार्न चाहन्छु। मेरा मतदाता दिएर चाहिँ मलाई जिताउने मेरा जनताहरू, आदरणीय जनताहरू भनेर उहाँले जब भाषण गर्नुभयो, भनिसके पछाडि नेताहरूको ढ्याङ्ग्रो बजेको हो क्या। ढ्याङ्ग्रो बज्ने बित्तिकै ल अब यसले छताछुल्ला पार्छ है त्यहाँ गइसके पछाडि, भोलि हामीलाई अप्ठ्यारो हुन्छ भनिसके पछाडि नेताहरू डराए होइन। डराइसकेपछि अब लास्ट विकल्प के छ त भन्दा हतार हतारमा अदालतको फैसला आयो, पक्राउ पूर्जी जारी, तुरुन्तको तुरुन्त भयो नि त। 7 बजे फैसला आयो, रातिको 7 बजे फैसला आयो होइन, एउटा प्रहरी पक्रिन जाँदैछ, त्यहाँनिर जाँदैछ, न तपाईँको फैसला लिएर गएको छ न पक्राउ पूर्जी लिएर गएको छ। भनेपछि कतिसम्म हुटुटीमा गइरहेछन्, कतिसम्म हतारमा गइरहेछन् यिनीहरू, त्यो अरू केही पनि होइन। छविलाई जसरी हिरासतमा राखेको छ उहाँ आफ्नै पाटोमा हुनुहुन्छ, उहाँले आवाज उठाउन पाउनु भएको छैन र उहाँलाई त्यत्तिकै छोडिएको छ होइन, एउटा हिरासतमा राखेर छोडिएको छ भने रबि लामिछाने बाहिर आएर चाहिँ आफ्नो जनता सामु चाहिँ उहाँले प्रष्ट रूपमा विचार राख्नु थाल्नु भइसके पछाडि अब यसले डुबाउँछ है भनेर डरले चाहिँ उहाँलाई फेरि लगेर त्यहाँनिर हालिएको हो, अरू केही पनि होइन क्या।
भनेपछि रविसँग नेता डराएर कानुनी अस्त्र प्रयोग गरेर रविलाई भित्र हाले।
हो, डराएकै हो।
तर कतिपयले त छविलाल जोशी, रबि लामिछाने यो घटनामा नाम मात्रै मुछिएका हुन्, उनीहरूको संलग्नता छैन भनिरहेका छन्। मुख्य दोषी सरकारले समाउन सकेको छैन, जो भित्र रहेका, जो नभागेकालाई मात्रै समातेर सरकारले बहादुरी देखाउँदैछन्।
एउटाले के हुन्छ अरे भने गाउँघरमा अलिकति जनताहरू अलिकति गरिब भइदियो भने अलिकति ठुलो ठालु पल्टिने मान्छे, अलिकति भनौँ कसैले भनेको कुरामा उक्सिने मान्छे जो हुन्छ नि, त्यो मान्छेले गएर दुईवटा कुरा गरिदियो भने सबैले स्याबासी गर्छन् अरे क्या, बुझ्नु भएन, स्याबासी गर्छन् अरे क्या भने जस्तै हो क्या यो ठाउँ क्या। अहिले तपाईँको जस्तो जुन यो मुख्य पैसा खाने नाइके छ जीबी राई होइन, उहाँलाई चाहिँ तपाईँको के भन्छ अदालतले तपाईँको पक्राउ पूर्जी जारी गर्दा समेत अहिले कसैले खोजी गरेको छैन होइन। पक्राउ पूर्जी जारी छ, खोजी कार्य पनि जारी छ भन्छ, फेरि त्यही जो मान्छेले खोजी कार्य जारी छ भनेको छ नि त्यही मान्छेले फेरि के भन्छ, मलेसिया कतातिर कता लुकेर बसेको छ पत्ता लागिसक्यो भन्छ त्यही मान्छे फेरि
तर त्यो भन्ने त रबि लामिछाने हो नि, रबि लामिछानेले नै लोकेसन।
होइन। होइन रबि लामिछानेले ल भन्यो, रबि लामिछानेसँग त्यतिखेर अधिकार थिएन, थियो सुन्नु न,
थियो। गृहमन्त्री भएकै बेला उहाँले के भन्नुभयो भने जीबी राईको लोकेसन थाहा पाइसक्यौँ, हामीले पत्ता लगाइसक्यौँ, अब केही दिनमा नेपाल आउँछ, हामीले प्रहरीसँग समन्वय गरे, इन्टरपोल हामीले लगाइसक्यौँ भन्नुभएको थियो।
तर ल्याउन दिए त, तर अरूले दिए त त्यसमा
अनि त्यसमा त रबि लामिछाने चुकेका हुन् नि, काम गर्न नसक्ने तर बोले।
होइन, चुक्न त होइन, काम गर्न सक्ने क्षमता भरे बोलेको थियो, भएकै कुराहरू हो होइन, भएकै कुरा हो, तर त्यो काम गर्न नदिएका हुन् नि त। काम गर्ने एउटा बाटो उहाँले मिलाइसक्नु भएको थियो होइन, त्यो बाटोमा उहाँ गइसक्नु भएको थियो, ट्र्याक पक्रिसक्नु भएको थियो, तर त्यो ट्र्याकमा चाहिँ बिचमै तपाईँको पर्खाल हालिदिइसके पछाडि त त्यो पर्खाल नाङ्न सक्नु भएन। पर्खाल नाङ्ने कोसिस गर्दा गर्दै उहाँ पर्खालबाट उहाँलाई चाहिँ खुट्टा तानेर झारियो, झारेपछि उहाँ उठ्नु सक्नु भएको छैन अहिले। त्यही कुरा त हो नि,
यस्तो हुन्छ अरे, राजनीतिक एउटा बोलेर गरिन्छ, एउटा नबोलेर गरिन्छ। यति बेला चकचकेले गाल पार्छ, घुसघुसेले ताल पार्छ भने चाहिँ रबि लामिछाने धेरै बोले, धेरै बोलेको कारण मुख थुनेका हुन् सरकारले भन्छ नि।
त्यो अरू केही पनि होइन, त्यो धेरै बोलेको होइन, सत्य र यथार्थ कुरा बोलेको कारणले गर्दाखेरि चाहिँ रबि लामिछानेलाई अहिले सबैले आँखाको तारो बनाएका हुन् क्या, त्यो चाहिँ एउटा तारो बनाएका हुन् सत्य र यथार्थ कुरामा। यदि त्यही कुरामा जसरी यो भ्रष्टाचारको विषयमा उहाँले बोलिराख्नु भएको थियो होइन, जसरी चाहिँ तपाईँको यो के भन्छ वाइबडी काण्डहरू हो होइन, यी काण्डहरूको विषयमा बोल्दै हुनुहुन्थ्यो, त्यो काण्डमा नबोलिकन उहाँले चाहिँ हजुर तपाईँ भन्दै हात जोड्दै लाग्नु भएको थियो भने होइन, यतिखेर न उहाँ जेलमा पर्नुहुन्थ्यो होइन, न यतिखेर चाहिँ तपाईँको कुनै धरौटी तिर्नुपर्ने अवस्था आउँथ्यो। तर उहाँले त त्यो गर्नु भएन, उहाँ त एउटा सच्चा देशलाई माया गर्ने मान्छे होइन, सच्चा देशलाई माया गर्छु म कसैको केही पनि खान्न, एक रुपियाँ खाँदिनँ भनेर उहाँले बोल्दै गर्दाखेरि र ती यथार्थ पोइन्टहरू चाहिँ निक्लिँदै गर्दाखेरि ल यसले डुबाउँछ है भनेर चाहिँ त्यस पछाडि तपाईँको खुट्टा तानी प्रविधि चाहिँ सबै मिलेर गरेका हुन् क्या।
हो। अनि रबि लामिछाने भित्र कारागार चलान हुँदै गर्दा उहाँले पठाएको चारवटा सन्देश अझै पनि सामाजिक सञ्जालमा निकै भाइरल छ। त्यो सन्देशको अर्थ म फर्केर आउँछु भन्ने हो कि अर्थात् म नरहे रासपा सकिन्छ भन्ने उहाँलाई चाहिँ आत्मबल गिरिसकेको कारणले सन्देश पठाउनु हो?
उहाँले एउटै कुरा यथार्थ कुरा के भनिराख्नु भएको छ भने उहाँले 4वटा 5वटा 10वटा 15वटा जतिवटा सन्देश पठाए पनि उहाँको एउटै धारणा के छ भने म मरे पनि मेरो देश बाँचिरहोस्।
हो।
एउटा गीतै छ नि होइन, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने गीत छ नि होइन। उहाँले त्यसै गरी म मर्दैमा रासोपा नसिद्धियोस्, म मर्दैमा रासोपा सिद्धिँदैन पनि होइन, र म मर्दैमा देश डुब्न दिनु हुँदैन। यदि भोलिको दिनमा मलाई मदन भण्डारी जस्तै बनाइयो भने होइन, मलाई मदन भण्डारी जस्तै लगेर चाहिँ दासढुङ्गाबाट तपाईँको त्यसरी त्रिशुलीमा खसाइयो भने होइन, विचार गर्नुहोस्, हेक्का रहोस्, अहिलेदेखि बुझ्नुहोस्, अहिलेदेखि सप्रिनुहोस्, अहिलेदेखि योजना बनाउनुहोस् भनेर उहाँले एउटा के भन्छ प्लान बनाउनलाई त्यो चाहिँ एउटा सन्देश पठाउनु भएको हो क्या।
यो सँगै हामी भिडियोको अन्त्यमा पनि छौँ र जति बेला रबि लामिछाने घरबाट निक्लिने बेला श्रीमतीलाई जुन खालको एउटा सन्देश दिनुभयो, कोहीसँग नझुक, मेरो लागि कतै शिर झुकाउनु पर्दैन, म न्यायलाई मान्ने मान्छे, न्याय मन्दिर अर्थात् न्यायालयबाट म न्याय पाएर आउँछु, मलाई विश्वास छ भनेर जानुभयो नि।
हजुर, हो हो।
त्यति बेला रबि लामिछाने त्यो एकदमै आत्मबल बढाएर भनेको जस्तो लाग्यो कि ठ्याक्कै अर्थात् अब मलाई चाहिँ भोलि मदन भण्डारी जस्तै पार्लान् कि मेरो श्रीमतीलाई चाहिँ म आँखामा आँसु नदेखाएर यो सन्देश दिन्छु भनेर चाहिँ दिनुभएको जस्तो
तर म जसरी मलाई जहाँसम्म मलाई लाग्छ नि, यदि तपाईँको रबि लामिछानेले बिहे गरेको थिएन, रासोपाका सभापति रबि लामिछानेले बिहे गर्नुभएको थिएन भने देशको लागि ज्यान दिन तयार हुनुहुन्थ्यो क्या।
हो।
तर अलिकति बिहे गरिसके पछाडि घर फ्यामिली श्रीमतीको विषयमा सोच्नुपर्ने अवस्था आउँछ क्या।
हो।
भोलि मलाई केही भइहाल्यो भने मेरो श्रीमतीको हालत के होला, मेरो बुवा मम्मीको अवस्था के होला होइन, र मेरो श्रीमतीको हालत के होला र मेरो श्रीमती पछाडिका पुस्ताको हालत के होला त, भनौँ छोराछोरीको हालत के होला भनेर थोरै चुक्नुपर्छ क्या त्यहाँनिर होइन। उहाँले जसरी आफ्नो श्रीमतीलाई त्यो कुराहरू गर्नुभयो नि, त्यो आत्मबल घटेर होइन क्या, उहाँले आत्मबल कहिले पनि घटाउनुहुन्न क्या। रबि लामिछाने बाघ हो क्या, उहाँले बारम्बार भन्दै हुनुहुन्छ नि, बाघ हो,
भनेपछि तपाईँ पनि त्यही शब्द बाघै भनेर चिन्नुहुन्छ।
बाघै हो होइन। देशको एउटा यस्तो बाघ हो कि होइन जसले शिकार गर्नलाई पछाडि हट्दैन क्या। शिकार गर्नु पर्यो भने दुई कदम पछाडि हटेर शिकार गर्ने हो क्या।
तर खोर्मी जानुभयो त उहाँ त।
खोर केमा जानुभएको छ?
अहिले त कारागारमा जानुभएको छैन।
त्यो किन लग्यो थाहा छ? त्यो किन उहाँलाई किन चाहिँ त्यो खोरमा पठाइयो थाहा छ हजुरलाई? त्यो खोरमा किन पठाएको भनेपछि अब योजना बनाउन क्या, कुन तरिकाले कताबाट एट्याक गर्दाखेरि चाहिँ मृग मार्न सकिन्छ, कुन तरिकाबाट कता एट्याक गर्दा खरायो मार्न सकिन्छ होइन, त्यो चाहिँ योजना के, योजना बनाउनको लागि जानुभयो उहाँ। त्यो अरू कुरा केही पनि होइन। उहाँ धेरै बसेको। अब अहिले तपाईँको भन्दैछ नि त, अदालतबाट जसरी फैसला आउँदैन, नेपाल सरकारबाट जसरी फैसला आउँदैन तबसम्म अनिश्चितकालको लागि चाहिँ तपाईँको जेल चलन भएको छ भन्ने कुराहरू छ नि होइन। अब जहाँसम्म मलाई लाग्छ यी कुराहरू चाहिँ होइन, उहाँ जेलमा बस्नु होला, ठिक छ, जेलमा बस्नु होला, तर धेरै बस्नुहुन्न क्या।
अन्त्यमा रासपाका समर्थक रबि लामिछानेको समर्थकलाई तपाईँले यति धेरै भनिराख्नु भएको छ, अन्त्यमा केही छ विचार?
मैले सबै जनताहरूलाई चाहिँ मैले के भन्छु भने, म पनि एउटा राष्ट्रप्रेमी देशप्रेमी मान्छे हो होइन, म कुनै पनि पार्टीसँग चाहिँ म आबद्ध छैन होइन। र एउटा देशप्रेमी हुँदै गर्दाखेरि एउटा देशप्रेमीले अर्को देशप्रेमीलाई चाहिँ सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, घरमा बसेर हुँदैन होइन। विभिन्न ठाउँबाट जुट्नुपर्छ। देश डुबिसकेको छ, डुबेको देशलाई चाहिँ तपाईँको माथि निकाल्नुपर्छ जसरी पनि, काँधमा काँध हातमा हात थापेर चाहिँ होइन, देशभक्ति युवाहरू एक हुनुपर्छ। र यस्ता यी अहिले घटेका यी राजनीतिक विषयहरू छन्, विसङ्गतिहरू छन् होइन, विकृति विसङ्गतिहरूलाई तोडफोड गर्ने एक होनहार युवालाई हामीले जोगाउनुपर्छ। त्यसको लागि नेपाली जनता एकजुट भएर चाहिँ लाग्नुपर्छ भन्न चाहन्छु।
हस्, पछिल्लो समयका विभिन्न जिज्ञासा सँगसँगै रासपा बीच उठेका अनेकौं प्रश्नको जिज्ञासा मेटाउने प्रयास गर्नुभयो। समय संवादको लागि धन्यवाद।
धन्यवाद सर।